नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर प्रकाश चन्द्र लोहनी। उहाँ अध्यक्ष हुनुहुन्छ राप्रपा केन्द्रीय निर्देशन समिति, राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष पनि। उहाँ अर्थविद हुनुहुन्छ, पूर्व अर्थमन्त्री, परराष्ट्र लगायत कैयौँ मन्त्रालयको नेतृत्व सम्हालेको पनि उहाँको अनुभव छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। समसामयिक यस मानेमा संयुक्त जनआन्दोलन समितिको आन्दोलन के भयो होला, त्यो आम चासो अब कता के भयो, के साँच्चै तुहिएको हो भन्ने एकाले चासो र जिज्ञासाहरू पनि छन् भने देशको समग्रमा पछिल्लो आर्थिक अवस्था र अबको सम्भावना र जुन खालको असन्तुष्टि समाजमा छ यसको निराकरण कसरी सम्भव छ, के उपाय रच्न सकिएला, यही वरिपरि केन्द्रित रहेर कैयौँ राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनासँग जोडेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब स्वागत छ। डाक्टर साहब, अब म कहाँबाट प्रारम्भ गरेँ भने नि, सुरु चाहिँ यो संयुक्त जनआन्दोलन समितिको विषयबाट।
धन्यवाद।
नवराज सुवेदीजीको नेतृत्वमा संयुक्त जनआन्दोलन समिति गठन भयो, त्यसले कार्यक्रम पनि दियो। लगभग एक हप्ता जति कार्यक्रम, 6 दिन कार्यक्रम सञ्चालनमा रह्यो, मानिसहरूको उपस्थिति पनि ठुलो थियो, सङ्ख्यामा थियो। तर अब सवाल के रह्यो भने त्यसपछि के भयो, मानिसले त्यति फैल्याउन सकिरहेका छैन। यो आन्दोलन अर्थात् यो व्यवस्था र यो संविधानमा त्रुटि छ, त्यसकारण यसको विकल्पमा हिन्दूराष्ट्र संवैधानिक राज संस्था सहितको बहुदलीय प्रजातन्त्रको मुद्दा उठान गर्नु, त्यसरी अनि राष्ट्रियताको कुरा अरू आर्थिक पक्ष पनि तपाईँहरूले उठान गर्नुभएको। त्यस समितिमा तपाईँको पनि नेतृत्व थियो। अब यो आन्दोलन के भएको, अब तुहिएको हो यो?
तपाईँले यो शब्द प्रयोग गर्नुभयो तुहिएको भनेको। कुनै पनि चिज तुइनको लागि जब त्यो इस्युले, जब त्यो प्रश्नले, जब त्यो मुद्दाले, जब त्यो जे कुरा उठान गर्नुभएको छ त्यसको जनतासित सान्दर्भिकता रहेन, कृत्रिम तवरले उठाइएको थियो भने त्यो तुइन्छ। तुइने भने त्यही हो। कुनै चिज तुइन्छ कि तुइँदैन भनेर भन्दाखेरि जब तपाईँले खडा गरेको संरचना, तपाईँले खडा गरेको दृष्टिकोण, तपाईँले खडा गरेको तपाईँको शैली, तपाईँको नियत, सबै कुराले जनताको आवश्यकता, जनतासित त्यसको सम्बन्ध टुट्दै गइसकेपछि त्यो व्यवस्था होस् अथवा त्यो दृष्टिकोण होस्, त्यो तुहिएर जान्छ। यो तुहिएर जानेवाला होइन। यो राष्ट्रिय, यो तपाईँको जनआन्दोलन समिति जसमा कि राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत थुप्रै अरू 30-40वटा संस्थाहरू हुनुहुन्छ, जोडिएको हुनुहुन्छ जनआन्दोलन समिति, यसले उठाएको कुराहरू के के छ? के तुहिएर जाने खालको कुराहरू छन् ती? यसले उठाएको कुरा नेपाली जनताले महसुस गरेका कुराहरू उठाएका छन् कि नेपालमा अहिलेको अवस्थामा नेपालमा संविधानभित्रको राज संस्था र नेपालको पहिचान तपाईँको सनातन हिन्दू राष्ट्र र जुन सङ्घीयता छ त्यो सङ्घीयतालाई हामी जनतालाई अधिकार दिने कुरामा त हाम्रो अझ बढी दिनुपर्छ भन्ने छौँ, तर अहिलेको संरचना, अहिलेको मोडल ठिक छ कि छैन त्यसको पुनरावलोकन। यो लगायत नेपालको आर्थिक विकासका विभिन्न प्रश्नहरू, नेपालका भुइँ मान्छेका समस्याहरू, नेपालका जनताले अहिले फेस गरिरहेका आर्थिक समस्याहरू, वित्तीय समस्याहरू, यसको बारेमा उठाएको छ कि छैन त? हामीले उठाएका प्रश्नहरू यिनीहरू नै हुन्। यो तुइनेवाला प्रश्नहरू होइन। यी नेपालको राष्ट्रियता, नेपालको अस्तित्वसित जोडिएका प्रश्नहरू हुन्, नेपालको जनताको, नेपालका भुइँ मान्छेको जीवनयापनसित जोडिएका प्रश्नहरू हुन्। यी प्रश्नहरूको बारेमा समाधान राष्ट्रले दिनु पर्यो र समाधान दिनको लागि यो बाटोमा अब जाउँ भनेर जुन दृष्टिकोण आउँछ भने त्यो कहिले पनि तुइँदैन, कहिले पनि तुइँदैन। यो तुइनेवाला पनि छैन। खालि के त भनेदेखि तपाईँको समय परिस्थिति अनुसार कहिले तपाईँ 6 दिन जानुभयो, कहिले 2 दिन जानु होला, कहिले चाहिँ तपाईँको 5 दिन जानु होला, तर तपाईँको त्यो आवाज त्यत्तिकै आउँछ। नभएदेखि हामी जनआन्दोलन समिति जुन हामीहरू गठन भएका छौँ नि, यत्रो जनताले कसरी साथ दियो? साथ त दिएको हो नि त, साथ त दिएको हो, तर जुन तरिकाले बर्खा पनि लाग्यो, अब अहिलेको चाहिँ समय परिस्थिति इत्यादि हेर्दाखेरि अहिलेको अवस्थामा यो फर्स्ट फेज, पहिलो फेज, पहिलो चरण अहिले सकिएको छ। अब दोस्रो चरणमा काठमाडौँ उपत्यकाका विभिन्न ठाउँहरूमा चाहिँ तपाईँको विरोध प्रदर्शन गर्ने, यो बर्खामा पनि, र प्रमुख सहरहरूमा विरोध सभा गर्ने, आमसभा गर्ने, धरना दिने, जुलुस दिने, अनि संयुक्त जनआन्दोलन समितिका समितिहरू पनि गठन गर्ने, सबैजना मिलेर, किनभने हामी सबै एउटै भएर शक्ति भएर जान खोजेका छौँ भने देशका विभिन्न भागमा युवाहरूको चाहिँ सङ्गठन पनि भइरहेका युवाहरूलाई पनि सङ्गठन गरेर गर्ने र त्यसपछि फेरि काठमाडौँमा चाहिँ ठुलो तपाईँको फोकस गरेर काठमाडौँमा आन्दोलनको एउटा नयाँ लहर फेरि आउँछ तपाईँको।
के यो बर्सात सकिएपछि अलिक बिस्तारै भन्न खोजेको कि यो के?
होइन, बर्सातमा त अहिले केही समय तपाईँको असारको साउनको केही समयमा त तपाईँको त हरेक चिजको आफ्नो आफ्नो समय हुन्छ नि। हाम्रो पनि यहाँ जात्रा सकिसकेपछि, मुख्य जात्रा सकिसकेपछि अरू जात्रा हुँदैन नि। अरू जात्रा हाम्रो त यो त काठमाडौँ नै भन्नुहोस् त, काठमाडौँ त एउटा सभ्यता र सम्पदाको सहर हो होइन, आफ्नो आफ्नै एउटा कल्चरल विशेषता भएको सहर हो। त्यहाँ पनि तपाईँको जब कृषिको सिजन लाग्छ भने सबैजना मान्छे व्यस्त हुन्छन्, सबैजना अरू सबै चिज बन्द हुन्छ नि त। त्यसकारण यो हामीले बन्द भएको छैन। इस्यु हामीले जुन उठाएको छ तुहिएको इस्यु छँदै छैन त्यो एकदम नेपाली जनताले महसुस गरेको इस्यु छ, नेपाली जनताको सहभागिताले देखाउँछ र नेपाली जनताले अहिलेसम्मका सरकारले दिएको जुन पीडा छ त्यो पीडाले उनीहरूको अनुहारले देखाउँछ।
त्यो जुन मौसममा आन्दोलनको घोषणा भयो नि, 6-7 दिन चल्यो, त्यसपछि अलि अहिले शान्त छ नि त। एक्चुअली त के भइरहेछ भन्ने मान्छेले भेउ पाउने गरेर आन्दोलन त केही भइरहेको छैन। तपाईँले भन्नुभयो, विश्वास दिलाउने प्रयास गर्नुभयो, हाम्रो निरन्तर चलिरहन्छ। त यो के तपाईँहरूको यसो छनौट हुन्छ नि, त्यो छनौट चाहिँ समय अलि त्रुटिपूर्ण थियो कि अथवा तपाईँहरूले परीक्षण गरेको मास कति आकर्षित हुँदो रहेछ र कुन ढङ्गले बढाउँदा ठिक हुन्छ भन्ने के गर्न खोज्या त यो? किनभने 6-7 दिनमै स्थगित भनेपछि त तपाईँहरू फारसाइटेड हुनु भएन, दूरद्रष्टा भन्छ नि, लामो समयसम्म सञ्चालनलाई त सबै चिज परिस्थिति, शक्ति, सङ्गठन यावत हेरेर गरिन्छ नि त, सम्भावना के के छ त्यो आकार प्रकार यावत हेरेर।
दुइटै होइन,
तर यो हेर्दा काहीँ न काहीँ त्रुटि भयो वा बेमेल भयो भन्ने जस्तो अर्थ लागेन भने, किनभने अस्ति त्यो जुन एक सन्दर्भमा भएको त्यो संयुक्त भेलामा जुन खालको मानिस आक्रामक रूपमा प्रस्तुत भए अनि भाँडभैलो भए जस्तो त्यो दृश्य म यसो सम्झँदैछु, त्यो यसो यो के नि, यो
त्यो तपाईँ कहिले कहिले कस्तो हुन्छ भने तपाईँ राम्रो उद्देश्य तपाईँको हुँदाहुँदै पनि प्रक्रियामा कहिले कहिले गडबड भयो भने समस्या आउँछ। त्यो हाम्रो त्यो बेलामा के भने हामीले त्यो बेलामा जनआन्दोलन समिति भनेको कुनै एउटा पार्टीको मात्रै होइन, हामी सबैको सहमतिबाट एउटा शक्ति हो यो। त्यसमा ठुला दल पनि छन्, साना दल पनि छन्, तपाईँको त अरू संस्थाहरू पनि छन्, सबैको एउटा चाहिँ शक्ति हो यो। यो शक्तिमा हामी सबै मिलेर जानुपर्छ भन्ने अनुभूति गराउनको लागि जे निर्णय गर्दाखेरि पनि हामी 40-44 जना का प्रतिनिधिहरू बसेर हामीहरू अब यसरी जाउँ भनेर अब जनआन्दोलन दोस्रो फेज कसरी लैजाने भन्ने कुरामा छलफल गर्ने, समीक्षा गर्ने भन्ने उद्देश्यले राखेको मिटिङ हो त्यो। उद्देश्य त राम्रो हो, उद्देश्य नभएदेखि त दुई चारजनाले बसेर यसो गर्ने भन्ने पनि त हुँदैन, होइन, सबैलाई समाहित गराउनुपर्छ, सबैसँग सल्लाह गर्नुपर्छ, सबैलाई लिएर जानुपर्छ भनेर गरेको। तर एउटा के भयो भनेदेखि त्रुटि नै भन्नुहोस् त्यसलाई, त्यो भएको त्रुटिलाई स्वीकार पनि गर्नुपर्छ। त्यो 40 जना व्यक्तिलाई इन्डिभिजुअली व्यक्तिगत व्यक्तिगत फोन गरेर निमन्त्रणा गर्नुपर्नेमा,
समूह नै लिएर आएछन् जुलुसै
अब निमन्त्रणा गर्नुपर्नेमा गल्ती नै भन्छु म। त्यो के भयो भनेदेखि फेसबुकबाट चाहिँ ल तपाईँहरू आउनुहोस् भनेर भन्दाखेरि त्यहाँ त हजारजना मान्छेको उपस्थिति भयो।
जात्रा जात्रा अर्को जात्रा।
हजारजना मान्छेको उपस्थितिमा त्यो त अनियन्त्रित 40 जनाको 44 जनाको उपस्थिति हुनुपर्नेमा हजारजना मान्छेको को कसको हो के हो थाहा नहुँदाखेरि त्यो बेलामा त्यस्तै बेलामा हो तपाईँको घुसपेट पनि हुने
त के त यो राजनीति अलिक अनुभवको कमी जस्तो रह्यो, यो आन्दोलन गरेको अनुभव अलिक कम भएको उपज हो त्यो।
होइन। यस्ता होइन यस्ता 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 घटनाहरूबाट हामीले धेरै कुरा सिक्नुपर्छ। हेर्नु, यो अहिलेको जनआन्दोलन, पहिले अहिलेको 6 दिनको जनआन्दोलनबाट पनि हामीले धेरै कुराहरू सिकेका छौँ।
पाठ सिके।
धेरै कुरा तयारी गर्न अझ हाम्रो पुगेर रहन्छ भन्ने पनि हामीलाई थाहा छ, हामीले बुझेका छौँ। र त्यसैले अब गर्दाखेरि तपाईँको यी सब कुरालाई पनि सच्याएर, सब कुरालाई सच्याएर जब हामी काठमाडौँमा फेरि उपस्थित हुन्छौँ ठुलो स्केलमा,
तिथि मिति के छ, कहिलेदेखि भन्ने केही त्यस्तो तय भएको छ वा परामर्शकै क्रममा?
तिथिमिति अहिले चाहिँ परामर्शको क्रममा छ। जनआन्दोलन समितिका मुख्य साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई जिम्मा दिएको छ, ल तपाईँहरू गर्नुहोस् भनेर उहाँहरूले तिथिमिति तोक्नु होला। त्यो मैले भन्ने कुरा पनि होइन, म भन्नु पनि सक्दिनँ। तर चाहिँ फेरि तपाईँको एउटा यस्तो हुरी र बतास यहाँ आउनेछ, यी अहिलेका यी जति छन् तपाईँका यी चाहिँ यी कराएर हिँडेकाहरू यिनीहरू सुकिया पात जस्तो ढल्ने छ।
यहाँकै जो पार्टी अध्यक्ष हुनुहुन्छ नि राजेन्द्र लिङ्गदेन, त राजेन्द्र लिङ्गदेनकै तर्फबाट निकटको स्रोतबाट के सूचना प्रवाह भएको छ भने हामी पछि हट्यौँ, त्यो संयुक्त जनआन्दोलन समितिमा हामीले आबद्ध भइरहनु पर्ने कुनै कारण भएन, राप्रपालाई अलि मिनिमाइज गर्ने, गौण बनाउने प्रयत्न भयो, त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी अलग ढङ्गले अब मुभमेन्टमा सहभागी हुन्छ, हामीलाई अलिक धोका भए जस्तो भन्ने जस्तो त्यो पछिल्लो सहभागिता दर्शाउने सवालमा राजेन्द्र लिङ्गदेन स्वयं पार्टीका अध्यक्ष उनी आएनन्, कमल थापा उपस्थित थिए, केशरबहादुर विष्ट डाक्टर साहबहरू, तर उनी चाहिँ आएनन्। त्यसकारण काहीँ न काहीँ मानिसले शङ्का गर्यो क्या डाक्टर साहब, यो शङ्का निवारण कसरी हुन्छ त? अब त्यो मान्छेले त त्यही देख्यो, त्यो उनको इर्दगिर्दका मान्छेले हामी पछि हट्यौँ पनि भनेका छन्, अनि के हो यो?
होइन, यो हेर्नुहोस्, मान्छे मान्छे होइन तपाईँको त्यो हुँदैन, जे भएको निर्णय भएको छ सबैको उहाँहरू सबै बसेर नवराज सुवेदी लगायत सबै सब बसेर सहमतिबाट निर्णय भएको छ, सहमतिबाट भएको छ। त्यसैले चाहिँ उहाँको सहभागिता, राजेन्द्र लिङ्गदेनजीको सहभागिता पनि त्यत्तिकै तपाईँको रहेको छ। राजेन्द्र लिङ्गदेनजीको सहभागिता त्यति, उहाँको प्रतिबद्धता पनि त्यत्तिकै रहेको छ। त्यसैले यसलाई चाहिँ अन्यथा यो कहिले कहिले यस्तो हुन्छ कि मान्छे मान्छेको बिचमा चाहिँ कुरा फैलाइदिएर पनि एउटा अविश्वासको वातावरण सिर्जना गर्ने काम पनि प्रयास हुन्छ। त्यो प्रयासमा हामी फस्नेवाला छैनौँ। र अहिलेको अवस्था भनेको नै हामीहरू सबैको बिचमा, हामीहरू जो लागेको छौँ यसमा, हामी सबैको बिचमा एकले अर्कालाई विश्वास गरेर हाम्रो लक्ष्य, मुख्य लक्ष्य भनेको त छ नि त हाम्रो एजेन्डाहरू, त्यो एजेन्डाहरूप्रति हामी प्रतिबद्ध भएर सबै मिलेर जानुपर्ने आवश्यकता छ। त्यो आवश्यकतालाई मलाई लाग्छ जो यो आन्दोलनमा सम्मिलित र त्यसमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी ठुलै हो त्यो ग्रुपमा त, भने त्यसले चाहिँ अन्यथा गर्ने प्रश्न आउँदैन।
म अलि विगत सम्झाएँ। चैत 15 मा जुन घटना घट्यो, डाक्टर साहब स्वयं पनि त्यहाँ हुनुहुन्थ्यो। कार्यक्रम प्रारम्भ नहुँदै तपाईँकै पहिलेका भनाइलाई मैले सापटी लिएँ। टियर ग्यास अर्थात् अश्रु ग्यास प्रहार गर्यो, डेथ एक्सपायर, गोली चल्यो, 2 जना मानिस मारिए, 21 जना गोली लागेर घाइते भए। रेबिका खत्री लगायत अहिले पनि जीवन मरणको दोसाँधमा टिचिङ अस्पतालमा उनी उपचाररत छिन्। उनी अपाङ्ग, अहिलेको अवस्था हेर्दा उनको अपाङ्ग, उनको जीवन त रहला भन्ने त्यस्तो त्राइमामको अवस्था छ। कैयौँ अरू घाइतेहरू अस्पतालमा लडिरहेका छन्। त्यस बापत तिनकुने घटना बापत सरकारले झन्डै 100 जना जति मानिसलाई हिरासतमा लियो, पक्राउ गरेर राखेको छ। अनेकौं खालका अपराधसँग जोडेर मुद्दा अगाडि बढाइरहेको छ। अझै पनि 50 भन्दा बढी मानिस हिरासतमा छन्। दुर्गा प्रसाई लगायत कैयौँ मानिस हिरासतमा छन्। उनीहरू अनेक खालको मुद्दाको झमेलामा परेका छन्। घाइतेहरूको उपचार हुन सकिरहेको छैन। त यो मान्छेलाई नि आन्दोलन त गर्ने, तर आन्दोलन गरेपछि के के सम्भावना हुन्छ, सरकार कति ढङ्गले कुन ढङ्गले हिंसक हुन सक्छ भन्ने त्यो लेखाजोखा गरेर त्यो जिम्मेवारी बोधका साथ नेतृत्वले ख्याल गर्नुपर्ने होइन र? नत्र त त्यहाँ अब एकदम साना साना बालबालिका यस्ता खालका मान्छे पनि हिरासतमा छ, उनको जिम्मा कसैले लिइरहेको छैन भन्छन्। कैयौँ मानिस दुखी मानिस छन्, उनका बारेमा ढाडस दिने छैन, भेट्न जाने छैन, अस्पतालको अवस्था त्यस्तै छ, 2 जनाको ज्यान गयो। यो त मान्छेलाई बर्बाद गर्ने काम भएन डाक्टर साहब।
होइन, यस्तो भयो तपाईँको के भने एउटा हामीले गल्ती गऱ्यौँ। त्यो गल्ती के गर्यौँ भने यो सरकार प्रजातान्त्रिक सरकार हो भन्ने हामीले त्यो सम्झेर र जनताको डेमोन्स्ट्रेसन जुन भइरहेको छ डेमोन्स्ट्रेसनलाई डेमोन्स्ट्रेसनकै रूपमा लिएर डेमोन्स्ट्रेसन गर्न दिन्छ र एउटा प्रजातान्त्रिक सरकार हो, जनतालाई भावनालाई चाहिँ यसले चाहिँ कदर गर्छ भन्ने जुन हामीले दृष्टिकोण राखेको थियौँ नि, त्यो दृष्टिकोण चाहिँ गलत रहेछ भने सायद गलत हो कि भन्ने अब देखिन लागेको छ। किनभने त्यो दिन तपाईँले भने जस्तै म पनि गएको थिएँ, म त्यही भावनाले गएको थिएँ, म एक्लै गएको थिएँ। म जाँदाखेरि तपाईँको चाहिँ क्राउडमा म आनन्दसित गएको थिएँ, केही चिन्ता नमानेर गएको थिएँ। तर आउने बित्तिकै जसरी जुन किसिमबाट हमला गरियो नि, यो सुनियोजित तरिकाले त्यहाँ यस्तो खालको सम्भावनाहरू नहोस्, यस्तो खालको चाहिँ तपाईँको चाहिँ आमसभाहरू फेरि नहोस् भनेर भन्नको लागि चाहिँ जनतालाई तर्साउन, आतङ्कित गर्न र जनताले भाग नल्याउन् यस्ता खालका सभा सम्मेलनमा भनेर आतङ्कित गर्नको लागि जुन प्रकारको म्यासाकर भन्छु म, ताण्डव नृत्य जुन प्रकारबाट सरकारबाट गरियो नि, त्यो कुनै पनि प्रजातान्त्रिक सरकारबाट हुने कुरा होइन। र म तपाईँलाई भन्छु, अपराध यदि भएको छ भने अपराधको सबभन्दा ठुलो अपराधी यो सरकार हो। किनभने एउटा पिसफुल डेमोन्स्ट्रेसनमा के 100 जना 100वटा गोली हात उहाँहरूले भन्नुभएको छ हानेको छ भनेर, 800वटा त चाहिँ अश्रु ग्यास फाले भनेर भन्नुभएको छ। त्यसरी जुन किसिमबाट मान्छे मार्नेदेखि लिएर तपाईँले अघि भन्नुभयो जुन किसिमको हताहतको स्थिति आयो नि, त्यो गर्नुपर्ने आवश्यकता थियो र त्यहाँ वास्तवमा के भने मान्छेलाई टेरराइज गरिदिने, ओहो यस्तोमा गयो भनेदेखि त हामीले त यो कार्यक्रममा गयो भनेदेखि त हामीलाई त हाहाकार गर्छ भनेर सप्रेस गर्ने, टेरराइज गर्ने अधिनायकवादी मनस्थिति भन्छु मैले, फासिस्ट मनस्थिति भनेको छु। यस्तो खालको मनस्थिति त्यो बेलामा सरकार थियो। यो सरकार वास्तवमा चाहिँ एउटा प्रजातान्त्रिक चुनेरै आएको सरकार हो र नेपाली काङ्ग्रेस भएको, एमाले भएको, यत्रो अनुभव भएको सरकार, डेमोक्रेसीमा अनुभव भएको सरकारले त्यही अनुरूपमा जाला भन्ने त्यो हाम्रो एसेसमेन्ट जुन हो नि, सरकारको बारेको जुन एसेसमेन्ट हो, त्यसमा चाहिँ हामी चुक्या हो।
अब गर्यो त अब गर्नुहुन्छ के त? किन राजनीतिमा त शक्तिले धेरै चिज निर्धारण गर्छ भन्ने अर्थ लाग्छ नि।
गर्यो तर होइन, गर्यो गर्यो होइन, गर्यो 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 गर्यो, तर हामी अब चुप लागेको छैन भने हामीले पनि ठिक छ, हामी जनतालाई लिएर आउँछौँ त। अब कतिजना जनतालाई गोली हान्छौँ, अब हाम्रो एङ्गलै त्यही हुन्छ। अब तयार छौँ हामीहरू, फेरि हाम्रो साथीहरूलाई लगेर थुन्यो, एउटा मान्यजीलाई लगेर थुन्यो, रविन्द्र मिश्रजीलाई लगेर थुन्यो, लगायत थुप्रै थुप्रै मान्छेहरूलाई लगेर थुन्यो नि त। तपाईँले अघि भन्नुभयो भनेदेखि अब हामी चाहिँ तपाईँको पिपलकै लेभलबाट जनताकै वेभ आउँछ, वेभ भेल आउँछ, अनि के गर्दो रहेछ हेरौँ त।
दुर्गा प्रसाईको हकमा के, जसको बारेमा धेरै चर्चा भयो, आन्दोलनमा उनको जुन खालको भूमिका रह्यो, भारतबाट उनले फेरि आत्मसमर्पणै गरे, उनी फर्के, स्वदेश आए, अब ज्यानको मेरो खतरा छ भने उनी अहिले पनि हिरासतमा त बयान जारी रहेको छ। यो यस सवाल उप के तपाईँको लाग्छ?
अब दुर्गा प्रसाईजीको भनाइअनुसार वास्तवमा दुर्गा प्रसाईजीले जुन भन्नुभएको छ नि कि मलाई चाहिँ फिजिकली इलिमिनेट गर्न खोज्यो भन्ने जुन कुरा छ नि, त्यसमा चाहिँ अब विचार गर्नुपर्ने स्थिति आयो। किन फिजिकली एलिमिनेट त गयो नि त, हिँडिरहेका मान्छेलाई पनि माऱ्यो नि त गोली हानेर, घरमा माथि दुई तला बसेका मान्छेलाई पनि त माऱ्यो नि त गोली हानेर। भन्दाखेरि दुर्गा प्रसाईले त्यो भन्दाखेरि मलाई पनि लागेको थियो के भने होला भनेर। अब त त्यो त्यसमा त सत्यता छ कि त, यस्ता मान्छेलाई सिधै नै दिन पाएदेखि त भोलि कसैले पनि बोल्नै सक्दैन भन्ने कारणले त्यस कारण उनले जुन कुराहरू उठाएका छन् नि, त्यो जुन मलाई मार्ने प्रयास गर्यो, मार्ने प्रयास गरेको हुनाले मैले आफ्नो सुरक्षाको लागि पनि म आइदिएँ भनेर जुन भनेका छन्, त्यसलाई अब नकार्नुपर्ने अवस्था छैन तपाईँको। अहिलेको स्थितिबाट जुन उनीहरूको क्रियाकलाप जुन देखियो नि सरकारी क्रियाकलापबाट, मेबी is right.
अब सवाल के रह्यो भने म समग्रमा काङ्ग्रेस भन्दिनँ, शेरबहादुर देउबा मार्का काङ्ग्रेस, अनि समग्रमा एमाले पनि भन्दिनँ, ओली मार्का एमाले, अनि प्रमुख प्रतिपक्ष प्रचण्डजीका अनुयायी, त्यो प्रमुख प्रतिपक्षले जुन भूमिका खेलिरहेछ त उनीहरू त के ठान्दछन् भने एक अर्काको परिपूरक जस्तो देखिन्छ। प्रतिपक्षको भूमिका पुष्पकमल दाहालजी निर्वाह गरिरहेका छैनन्, कुनै पनि बेला गणतान्त्रिक मोर्चा बनाउनुपर्छ भन्ने ढङ्गले पनि पेश भएको यो तीनवटा पार्टी यसरी पेश भएको पनि देखिन्छ र कैयौँ सवालमा भलाकुसारी एकअर्कामा बार्गेनिङ अनि राज्य सञ्चालनमा सेयरिङ यसरी मुभ भएको देखिन्छ। त यस्तो अवस्थामा नि तपाईँहरूको जुन अवस्था छ, राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा पाँचौँ दलको रूपमा छ, अर्थात् म्यान्डेटको हिसाबले तपाईँहरूलाई पाँचौँ हैसियत प्रदान गरेको छ। त्योभन्दा तपाईँहरूभन्दा एक स्टेप माथि छ अर्को राष्ट्रिय स्वतन्त्र पार्टी, उसको नेतृत्व नै जो अहिले समस्यामा छ, अर्थात् रवि लामिछानेजी सहकारी ठगी प्रकरणमा उनी जेलमा छ। त यो समग्रमा पूर्वपक्षका लागि उनी थुनामा नै गइसके। त यस्तो अवस्थामा पार लाग्छ त डाक्टर साहब? खड्गप्रसाद ओलीका बाणी भाषण सुन्नुहोस्, कब्जामा लिने, ठोक्ने, यस्तो भाषा भयो, यस्तै एकदम यसो औँलो बाङ्गो औँलो यसो घुमाएर कब्जामा भन्छन् होइन, अरिङ्गाल भएर आऊ जाइ लाग भन्छन्।
हरिङ्गाल भएर आऊ,
अब प्रमुख प्रतिपक्ष छ एकदम ए त्यो ती त पकाउन् हामीहरू यी पैसा सक्यो त्यस कारण अब हामीसँग छ भन्छ। त सत्ता पक्ष त यस्तो, प्रतिपक्ष प्रमुख प्रतिपक्ष त्यस्तो छ। पार लाउनुहुन्छ त तपाईँहरूले?
सजिलो छैन, सजिलो छैन, पार लाइन सजिलो छैन। किनभने यिनीहरूको तिनवटा जुन दलहरूको जुन तपाईँले जुन तिनजनाको नाउँ लिनुभयो नि, उहाँहरूको कोएलिसन छ। वास्तवमा म प्रचण्डजीले प्रतिपक्ष भन्दै भन्दैन, उहाँहरू तिनटैको कोएलिसन छ। यो देशमा भएको भ्रष्टाचार, अनाचार, अत्याचारमा हिस्सेदार उहाँहरू तिनैजना हो। जुनसुकै काण्ड अहिले भन्नुहोस्, जुनसुकै काण्ड भन्नुहोस्, त्यो काण्डमा चाहिँ उहाँहरूको चाहिँ तिनैजनाको पिरियडमा भएको हुन्छ, तिनैजनाको सहभागिता देखिएको हुन्छ। कर्मचारीहरूकै नियुक्तिमा भन्नुहोस्, अब म कतिवटा त्यस्तो यस्ता यस्ता कर्मचारी छन् जो तपाईँको तिनैजनाको लागि अत्यन्तै प्रिय भएको छन्, अहिले भ्रष्टाचारी भनेर थुनिएका छन्। त्यो कसरी भयो त भन्दाखेरि नेपालमा अब सत्ता बाहेक कुनै दर्शनै छैन यी तिनवटाको लागि। सत्ता बाहेक अरू कुरै आवश्यकै छैन। सत्तामा जाने, सत्तामा भागबन्डा गर्ने, भागबन्डा गर्दाखेरि तिनवटामा म्युजिकल चेयर जस्तो खेलेको खेलेको खेलै छ, एकले अर्कालाई धोका दिने। र नेपालको राजनीतिक वातावरण भनेको, नेपालको राजनीति भनेको सत्तामा जाने र जनता शोषण गर्ने सिवाय अरू केही पनि छैन भन्ने जुन इमेज, जुन छाया उहाँले छायाङ्कन गरिसक्नुभयो नेपालीहरूको मनमा, त्यही हालिदिनु भएको छ अहिले कि हामी त चाहिँ चुनावमा जितेर आएको हुनाले हामीले जे गरे पनि हुन्छ भनेर जुन हालिदिनु भएको छ नि। त्यसैले यो देशमा अब सत्य, इमान र तपाईँको चाहिँ नेपाली जनताको लागि के हुन्छ भन्ने आशै गर्नु व्यर्थ छ, किनभने जे कुरा भयो भने पनि उहाँहरू तिनवटाले चाहिहाल्छ।
त कसरी तपाईँहरू ठेगान लाउनुहुन्छ त? ल जस्तै उदाहरणका लागि अब राष्ट्रिय स्वतन्त्र पार्टी आफै ठेगान लागे जस्तो छ, ऊ के गर्ने के नगर्ने ऊ आफै एकदम किम कर्तव्य विमूढ भन्छ नि, कता जाउँ के गरौँ त्यस्तो अवस्थामा छ।
हामीले ठेगा
नेपाली काङ्ग्रेसको मानसिकता यसो हेर्दा शेरबहादुरको खिलाफमा बोल्ने आँट गरिरहेका छैन, कि मानिस मन पनि परेको छैन तर आँट गरेका छैनन्। मलाई लाग्छ 60-50-60% कार्यकर्ताहरूमा त्यो असन्तुष्टि देउवासँग छ। ओलीप्रति पनि त्यही ढङ्गको अवस्था छ, ठुलो सङ्ख्या ओलीसँग असन्तुष्ट छन्, डुबाउँदैछन् यी मानिसले हाम्रो पार्टी हाम्रो भविष्य भन्ने त लागेको छ, ऊ पनि बोल्न सक्दैन। अब प्रचण्ड भनेको त प्रचण्ड रहेसम्म रहने पार्टी, नभए नरहने पार्टी त्यस्तो देखिन्छ नेकपा माओवादी केन्द्रको। त यस्तो अवस्थामा माधवजीको अहिले तपाईँ घटना देख्नुभयो, रमेश लेखक र रमेश लेखकसँग जोडिएको भिजिट भिसा प्रकरणले त्यो लहरो तान्दा पहरो गर्जने अवस्था छ। यी यावत जुन एकपछि अर्को घटनाहरू छ नि, करप्सनका कुरा, राजनीतिक नेतृत्व मुछिएका विषय, त यो हेर्दा कसरी पार लाग्छ? तपाईँहरू त कमजोर हुनुहुन्छ भन्ने मेरो प्रश्न के।
पार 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 लगाउने जनताले पार लगाउँछ, जनताले पार लगाउँछ। त्यसैले नेपालको जनतामा अहिले यति त्यो आक्रोश, कुण्ठा यति बढेर गएको छ, त्यसलाई वास्तवमा प्रतिनिधित्व गरेर जनताको लागि बोलिदिने पार्टीले बोलेर राम्रोसित पार्टीले अगाडि बढ्यो भनेदेखि जनताले पार लगाउँछ। राष्ट्रिय प्रजातन्त्र पार्टीका केही नेताले होइन, जनताले पार लगाउँछ। र त्यो सम्भावना छ, त्यो गर्नु पनि पर्छ हामीले, किनभने त्यो हाम्रो देशप्रतिको कर्तव्य हो। यो देशलाई तिनजनाको चाहिँ वीरता सम्झेर, तिनजनाको वीरता सम्झेर लुट्न दिन चाहिँ अब सकिँदैन,
जनताले पार लाउँछ, ठिक भाषा प्रयोग गर्नुभयो तपाईँले, सत्ता बाहेक कुनै दर्शनै छैन अब यस्तो देखियो तिनटाको नजरमा भन्ने त्यो पनि मैले विमति जनाइन।
छैन।
तर जनताले त्यो खालको नेतृत्व पाएन नि त। खै त तपाईँ एकपछि हेऱ्यो एउटा आउँछ परीक्षण गर्छ, अर्को आउँछ, मतलब विश्वास कसलाई गर्ने, जो मानिस कहाँ जान्छ भन्ने नै टुङ्गो छैन।
त्यो चुनौती, त्यो जनतालाई त्यो विश्वास दिलाउने चुनौती हामीहरूको अगाडि पनि छ। हामीले पनि त्यो विश्वास दिलाउन सक्नुपर्छ। म तपाईँलाई अहिले एउटा कुरा भनौँ, जस्तो तपाईँको सहकारीको कुरा, सहकारीमा मेरो पनि सहकारीमा चाहिँ अलिकति पैसा राखेको थिएँ मैले,
डाक्टर साहब खाएर भाग्दै क्या
ब्याज बढी हुन्छ भने हेरौँ न त भनेर राखेको थिएँ।
लोभले।
अनि यसो केही दिन अगाडि चाहिँ गएँ म, गएर होइन त्यो के छ त्यसको चाहिँ अलिकति झिक्नु पऱ्यो कि भन्दाखेरि अब त्यहाँ उहाँले चाहिँ जो म्यानेजर हुनुहुन्थ्यो अलिकति लाज मान्नुभयो, मैले चिनेकै मान्छे हो, लाज मान्नुभयो, आउनुहोस् डाक्टर साहब भन्नुभयो, चिया सिया खुवाउनु भयो, हजुर केही दिन अलिकति चाहिँ मिलाउँदैछौँ, केही दिन अलिकति भनेर भने मैले बुझिहालेँ, ठिक छ तपाईँहरू राम्रोसित गर्नुहोस्, तपाईँहरूलाई समस्या आएको छ मैले बुझाएको छु, अब कसरी हुन्छ चाहिँ मेरो मात्रै कुरा होइन, अरू अरू पनि हुन्छन्, थुप्रै हुन्छन्, त्यसमा चाहिँ याद गर्नुहोस् है तपाईँहरूले भनेर हाँसीखुसी नै आयो। भने मतलब हजारौँ हजार मान्छेहरू अहिले 5 खरब ऋण गएकोमा 1 खरबदेखि 1.5 खरब चाहिँ अहिले अपचलन भएको छ सहकारीमा।
5मा 1.5 खर्ब जति अपच, 1देखि 1.5 खर्ब,
1.5 खरब, 1देखि 1.5। तपाईँ राष्ट्र ब्याङ्कमै गएर हेऱ्यो भने राष्ट्र ब्याङ्कको अस्ति गभर्नर साहबले पनि राम्रोसित भन्नुभएको थियो यसको बारेमा। त त्यो अपचलन भएको पैसा त्यो कसको पैसा धेरै अपचलन मार कसलाई परेको छ भने जसको 50,000 1 लाख राख्या होला, औँसी खर्च गर्छु भनेर राख्या होला, छोरालाई पढाउनु गर्छु भनेर राख्या होला, अथवा बिहा छोरीको बिहाको लागि गहना किन्नको लागि भनेर राख्या होला। जम्मा गरेका पैसा अहिले सबै तपाईँको वास्तवमा हजारौँ मान्छे पीडित छन् अहिले। यसको बारेमा के हेर्नुहोस् त, अहिले यो हामी जनताको लागि यो भनेर भन्नेमा कुनै
90 लाख मानिस सहकारीसँग जोडिएको छ भन्छ, काहीँ न काहीँ कुनै न कुनै रूप।
यसको बारेमा यो कन्क्रिट समाधान हामी दिन्छौँ भन्ने छ त? छैन। बजेटमा हेर्नुहोस्, कहीँ पनि छैन, कहीँ पनि छैन, कुनै टाइम लिमिट छैन, केही छैन। त यो समस्या त नेपालमा मात्रै होइन, एकतालि एकपटक अमेरिकामा पनि आएको थियो 1990मा, यस्तै गरिकन सहकारी त्यो के अरे यो के भन्छ सेभिङ्स एन्ड लोन एसोसिएसन भन्ने, त्यो पनि सेभिङ्स एन्ड लोन भनेको ऋण तथा के बचत तथा ऋण संस्था, भनेर त्यहाँ पनि यस्तै खालको नियम कानुन केही कमजोर हुँदाखेरि त्यसको सम्बन्धित नियम कानुनलाई त्यो बेलामा उदारीकरणको नाममा हटाइदिए, धेरै कमजोर हुँदाखेरि व्यापक दुरुपयोग भयो। तर समाधान त गरे नि त, बचतकर्ताले त्यो पैसा त गुमाएन, पाए। यो अरू देशमा पनि गरेको छ, गर्न नसकिने होइन। त्यो गर्ने प्रेरणा किन आउँदैन यहाँ? किनभने यिनीहरू यो भुइँ मान्छेको लागि यिनीहरूको कन्सर्न नै छैन, गरिब मान्छेको लागि चासो नै छैन। त्यस्तै लघुवित्तमा हेर्नु, लघुवित्तमा पनि 5 खरब गएको छ। 5 खरबमा 1 खरब जति चाहिँ लघुवित्तको पनि हाहाकार छ, लघुवित्तको पनि। यो राष्ट्र ब्याङ्कमा सोधे पनि हुन्छ, यो मलाई लाग्छ they will have to say लघुवित्तमा पनि यो हाहाकार छ भने त्यो किन बनाएको थियो लघुवित्त भनेर भन्दाखेरि साना किसानहरूको लागि उपलब्ध गराउन भनेर होइन। तपाईँले म भनौँ, एकपटक एउटा योजना थियो नेपालमा साना किसान विकास आयोजना भन्ने, 10 रोपनीभन्दा कम भएका साना किसानहरूको समूह बनाएर तिनीहरूलाई ऋण उपलब्ध गराउने कृषि विकास ब्याङ्क मार्फत। नेपालमा त्यो योजना हेर्नको लागि बाहिरबाट मान्छे आउँथे, संयुक्त राष्ट्रसङ्घबाट मान्छे आउँथे, कृषि विकास ब्याङ्कले सञ्चालन गरेको थियो। त्यो बेलाको श्रीकृष्ण उपाध्याय त्यो बेलाको जीएम हुनुहुन्थ्यो, एउटा नमुनाको थियो नि त। त्यो साना किसानमा कसरी पुग्ने त? लघुवित्तलाई साना किसानमा पुग्ने भनेर आयो, तर लघुवित्त आफै ब्याङ्क भइदियो। ब्याङ्क भएर त्यो त सुदखोर मात्रै भयो। सुदखोर भएर जसरी भए नि मसित लिनुहोस्, मेरो प्रफिट मैले देखाउनु पऱ्यो। मलाई रमाइलो लागेको कुरा त के भने त्यो सेयरको हेर्दाखेरि 100 रुपियाँ सेयरवाला लघुवित्तको बजारमा त 1000 त कसरी? लघुवित्त पनि सानो संस्था, 100 रुपियाँको सेयर छ बजार, एउटा सेयरको 100 रुपियाँ, बजारमा चाहिँ 1000 रुपियाँ दाम चाहिँ कसरी त भन्दाखेरि ब्याजमा स्याज, स्याजमा स्याज गरेर चाहिँ तपाईँको प्रफिट देखाएर चाहिँ जुन तरिकाले ठगी गरियो नि, त्यसले गर्दाखेरि के भने नेपालमा साँच्चीकै गरिब भुइँ मान्छेको शोषण भएको छ, साना किसानमा ऋण जाने ऋण प्रवाह कम भएको छ, साना उद्योगीमा जाने ऋण प्रवाह कम भएको छ। धेरै पैसा कहाँ गएको छ त? धेरै पैसा नेपालका ठुला भन्ने व्यापारीहरूमा जो अहिले उद्योग छोडेर व्यापारमा बर्ता लागेका छन्। र यसको बारेमा अस्ति भर्खर फेरि गभर्नरले म त्यो संसदीय समितिमा भने मैले पढेँ कि नेपालमा धेरै पैसा यतातिर जान लाग्यो भन्दाखेरि तपाईँ हाम्रो बचत जाने, तपाईँ हाम्रो पैसा जाने चाहिँ ब्याङ्कमा, ब्याङ्कबाट ठुलालाई जाने, ठुलाबाट चाहिँ व्यापारमा, अनि आएको पैसा विदेशमा, नाफा भएको पैसा विदेशमा गर्दाखेरि यो कस्तो खालको अर्थतन्त्र, कस्तो मोडल हो, यो कस्तो समाजवाद हो, कहाँ गइरहेका छौँ हामी?
उद्योगबाट व्यापारमा जान लाग्यो।
यसको कुनै एड्रेस छ त? छैन तपाईँको। त्यसैले यो कुराको एड्रेस हुनु पर्यो।
डाक्टर साहब, एउटा अर्थविद, पूर्व अर्थमन्त्री पनि भएको नाताले नि तपाईँ के सुझाव दिनु? जस्तै सहकारीमा यहाँले भने चाहिँ 1 देखि 1.5 खर्बको बेइमानी हेराफेरी भएको हुनसक्छ, लघुवित्तमा झन्डै 1 खर्बको भन्नुभयो।
हो,
त तपाईँले यो खड्गप्रसाद ओली र विष्णु पौडेल अर्थमन्त्री भएको हुनाले अनि यो अहिलेको काङ्ग्रेसको मानिस जो गभर्नर भयो नि, काङ्ग्रेसको कार्यकर्ता, अब यहाँ गजब छ नि, अनि शेरबहादुर देउवा महत्त्वपूर्ण हिस्सेदार यो सरकारको, यिनलाई नमाएको सल्लाह कसरी यो सुल्झाउनुपर्छ भनेर दिनुहुन्छ त? भलै सल्लाह चाहिँ त्यति शत्रुलाई दिनु हुँदैन भन्छन्, तर जनताको सवाल पर्यो यहाँ।
होइन, होइन शत्रु होइन, सल्लाह भनेको जनताको हितको लागि जसलाई भन्न पनि हुन्छ तपाईँको। अघि हामीले दिने त हामीले नेपाल सरकारलाई भनिराखेका पनि छौँ, कसरी गर्ने भनेर पनि भनिरहेका छौँ। जहाँसम्म तपाईँको गभर्नर यो फलानु आयो फलानु आयो भनेर भन्दा समय दिनुहोस्, किनभने कोही न कोही किसिमबाट मान्छे एउटा न एउटा चाहिँ हाम्रो देशमा चाहिँ जोडिया हुन्छ अहिले के त त्यो हुँदैमा उसले आफ्नो इमान, आफ्नो बौद्धिक विवेकहरू सबै चाहिँ बन्धक राखेको छ भन्न पनि सकिँदैन। काम गर्ने मौका दिनुहोस्। र जुन किसिमबाट मैले त्यहाँ संसदीय समितिमा अभिव्यक्तिहरू आएको देखेँ, त्यसबाट केही काम गर्न खोजेको हो कि भन्ने लागेको पनि छ तपाईँको। त्यस कारण यसको बारेमा सिरियसनेस, गम्भीरता छ त कतै बजेटमा हेर्न खोजेको छैन तपाईँको, केही पनि छैन। एज if यो समस्यै छैन, किनभने यी साना मान्छेहरू त सङ्गठित हुन सकेका छैनन् नि। भोलि कुनै ठुला व्यापारीहरूलाई, ठुला उद्योगपतिलाई केही भयो भनेदेखि तुरन्त 5जना जान्छन्, प्रधानमन्त्रीका तुरन्त भेट हुन्छ, यस्तो यस्तो पऱ्यो भनेर भन्छन्।
त यिनीहरूको समस्या हो भनेर सरकारले त्यसलाई समस्याको रूपमा ग्रहण गरेर समाधानतर्फ कतै ख्यालै गरेको छैन, कार्यक्रम केही छैन सरकारको।
लिएकै छैन, छैन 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 छैन। त्यसैले यिनीहरू आक्रोशित हुँदैन, त्यो पीडा छैन त्यहाँ। त्यही हो तपाईँको यो आन्दोलन कहिले तुइँदैन भनेको कारण त्यो पीडा छ, त्यो पीडालाई समाधान यिनीहरूले गर्न सक्दैन। त्यो पीडालाई समाधान गर्नको लागि बोल्ने पार्टी चाहिएको छ, बोल्ने सङ्गठन चाहिएको छ, बोल्ने राजनीति चाहिएको छ। त्यो राजनीति भनेको हामीहरूले गर्ने
डाक्टर साहब, जो अब यो झन्डै 2.5 खर्बको हिसाब किताब छ, अरू कैयौँ के के समस्या छँदैछ। देशको जो आर्थिक अवस्था म अस्ति यसो हेर्दै थिएँ, राजस्व झन्डै 8 खर्ब प्लस मात्रै उठेको बताइन्छ। अब बजेट पेश गरेको छ 19 खर्ब 64 अर्ब, साधारण खर्च लगभग 14 खर्बको हाराहारीमा छ है भनेर भनिन्छ। अनि 27 खर्ब प्लस देश ऋणमा प्रवेश, आन्तरिक र बाह्य गरेर ऋणमा प्रवेश गरेको छ। त देशको जुन आर्थिक अवस्था छ, उद्योगको व्यवहार यो अवस्थामा छ, ट्रेडमा मात्रै गएको छ, बिचौलिया छ, राजनीतिक मानिस यो तहको भ्रष्ट छ, राज्य संयन्त्र यस्तै अवस्थाको छ। यो जुन घटना छ नि, यो एकपछि अर्को देखेको दृश्यलाई हृदयगमन गर्दा, त्यो हृदयङ्गम गर्दा तपाईँ के ठान्नुहुन्छ? अब के हुन्छ यो कसरी चल्ला त देशको आर्थिक अवस्था? बजेट हेऱ्यो, राजस्व हेऱ्यो, खर्च हेऱ्यो, यो त म जस्तो सामान्य गरिब मान्छेलाई त्यो सिंहदरबार पुरै कब्जा गरेर बस, तेरो आम्दानी चाहिँ यही अहिले जति छ त्यति नै राख भने जस्तो देशको अवस्था हुन लाग्यो। यो कसरी चल्ने हो?
एउटा कुरो म तपाईँलाई, नेपाली जनताले फेरि अहिले जतिको सरकारलाई सुविधा कहिले दिएको छैन नेपाली जनताले। कसरी भने जो अर्थमन्त्री होस्, प्रधानमन्त्री होस्, जसले शासन चलाउने हो, त्यसलाई सबभन्दा पहिले यस्तो हामी हाम्रो जस्तो गरिब देशको समस्या ठुलै देशको पनि समस्या के हुन्छ भने मेरो विदेशी मुद्रा घटेको छ कि छैन, घटेर गयो भने त फेरि मालै इम्पोर्ट गर्न पाइँदैन, आइएमएफका दौडेर जानु पऱ्यो होइन, लौ न अलिकति मलाई ऋण दियो भनेर जानु पऱ्यो। भन्दाखेरि नेपालको अहिलेको विदेशी मुद्राको जति सञ्चित छ नि, त्यो सञ्चित पाकिस्तानको भन्दा बढी छ। पाकिस्तान भने 180 18 करोडको देश हो, नेपाल 3 करोड। बङ्गलादेशको भन्दा नेपालको अहिले बढी छ मलाई जहाँसम्म लाग्छ। भने हाम्रो विदेशी मुद्रा, त्यत्रो विदेशी मुद्राको भण्डार हुँदाखेरि पनि त्यसलाई कसरी सदुपयोग गरौँ, त्यसलाई यो पुँजीकरण कसरी लिएर जाउँ, त्यत्र बाहिरका मान्छे छन् तिनीहरूबाट आउने कुरालाई कसरी पुँजीकरण गरौँ भन्ने कुनै चिन्तन छ? छैन नि, केही पनि छैन। सम्भावना छ त्यहाँ, के तपाईँको पुँजी यहाँ छ, सम्भावना छ, तर त्यसलाई
त्यो पुँजी, विदेशी पुँजी जुन पुँजी छ नि, त्यो यत्रो ठुलो पुँजी चाहिँ क्या कुन बाटोबाट आएको छ, कसरी सम्भव भएको छ?
यहाँबाट कसले आएको थिए? यही खाडीमा गएका नेपालीहरूले, अमेरिकामा बसेका नेपालीहरू अथवा युरोपमा बसेका, पोर्चुगलमा बसेका सारा नेपाली
रेमिटेन्स त्यो प्रयोग कहाँ भएको छ? त्यो पुँजी
त्यो गएर अहिले राष्ट्र ब्याङ्कमा थन्किएको छ, अमेरिकाको कुनै ब्याङ्कमा गएर चाहिँ थन्किराखेको छ। त्यसलाई पुँजीकरण गर्न कसरी गर्ने भन्ने त कुनै चिन्तनै छैन, कुनै क्षमतै छैन। त्यसको बारेमा कहिले सुन्नुभएको छ तपाईँले? सुन्नुभएको छैन नि। उल्टो के छ भने अब तपाईँले भने जस्तो राजस्व पनि 6 महिनापछि हेर्नु होला, उहाँ अर्थमन्त्री भएर रहनुभयो भने अथवा जोसुकै अर्थमन्त्री होस्, फेरि बजेटको साइज घटाउनु पर्ने अवस्था आउँछ। बजेटको होइन, बजेटको के भने आम्दानी आएन, त्यस कारण मैले बजेटको 19 अरबबाट चाहिँ 18 झारेँ कि 17मा झारेँ कि 16मा झारेँ भनेर पहिलेको जस्तो त्यही रिपिट हुन्छ, फेरि त्यही रिपिट हुन्छ।
घाटाको बजेट प्रस्तुत भयो यसको पहिलीको जस्तै।
र जसरी भ्रष्टाचार अहिले चलेको छ त्यही अनुसार गइरहन्छ। र अहिले त के देखिन लागेको छ भनेदेखि अब यो बेलामा चाहिँ भ्रष्टाचार विरोधी भनेर चाहिँ भ्रष्टाचार विरोधीको अभियान भनेर आफ्ना विरोधीहरूलाई पनि सिद्ध्याउने हो कि भन्ने, कता त्यतापट्टि जान लागेको हो कि भन्ने पनि शङ्का लाग्ने स्थिति आएको।
यो तपाईँ जस्तो मानिस नि, जस्तै भिजिट भिसाको प्रकरण आयो, कैयौँ व्यक्तिहरू उप अनेकौँ ढङ्गले प्रश्न उठान गरिएको छ। जस्तै सरकारी जमिन, अब विगतमा ललिता निवास कुरा गरियो, अनि अहिले अनि त्यसै गरी अब झापाको पनि त्यो कुरा गरिन्छ होइन, गिरिबन्धु टी स्टेटको अथवा र भूमि सम्बन्धी एउटा ऐन पनि आएको छ। यो समग्रमा हेर्दा के हो यसको, यो समग्र घटनाले एकपछि अर्को घटना हेर्दा के हेर्ने, कसरी बुझ्ने?
नेपालको सम्पत्ति नेपाली जनताको सम्पत्तिबाट बढीभन्दा बढी पैसा खाने, त्यति हो। तपाईँले अहिले भिजिट भिसाको कुरा नै गर्नुभयो, भिजिट भिसाको कुरामा के कर्मचारी मात्रै होला नि त यतिका वर्षसम्म? त्यो बेलामा फेरि अहिले मात्रै, अहिलेका मन्त्रीको बेला मात्रै होइन रहेछ, पहिलेदेखि नै सुरु भइरहेको छ, कसैले केही थाहै थिएन त। त्यसको बारेमा इन्भेस्टिगेसन गर्नको लागि किन डराउने हामी? किन एउटा संसदीय समितिले बोलाएर चाहिँ नगर्ने? म त्यसको मतलब मैले कोही दोषी छ भनेर मैले भन्न पनि हुँदैन, अवस्था पनि छैन, थाहा नभइकन भन्ने कुरो पनि आउँदैन। तर इन्भेस्टिगेसन त पिपलको लागि अगाडि आउनु पऱ्यो नि त। ठुलो क्राइम त भयो नि, नेपालीहरूलाई बेच्ने काम भएको छ, विधिबद्ध रूपमा सिस्टमेटिक इम्बेडेड करप्सन भएको छ। नेपाल इम्बेडेड भनेको त्यस्तो संस्थागत भ्रष्टाचार भएको छ, के गर्न? नेपालीहरूलाई बेच्नको लागि। त्यसमा यत्र सरकारहरू यत्र मन्त्रीहरू भएका छन् भने यो कसरी भयो भनेर चाहिँ यो संसद जसले जनताको प्रतिनिधित्व गर्ने हो भने संसदले छोड्नु पर्दैन, संसदमा छलफल हुनु पर्दैन? त्यो संसदमा छलफल गराउनु सरकार किन डराउने?
किन त्यसलाई तपाईँको चाहिँ ठुलो रूपमा लिने? संसदमा छलफल गरौँ त। हुनसक्छ तपाईँको कोही राजनीतिक व्यक्ति कसैको परेको छैन भनेको नामै इन्भल्भै छैन भनेदेखि त्यही कुरो आउँछ। तर पिपलको लागि संसदमा छलफल गराउने भनेको त्यसको यथार्थ जनताको सामु राख्ने हो। त्यो जनताको सामु राख्ने किन डर? गिरिबन्धु स्टेटमा किन डर? 70 करोडको चाहिँ त्यो टेलिफोनबाट घुस खाने कुरा गरेकोमा त्यसमा छलफल गर्न किन डर? के डर लाग्यो तपाईँहरूलाई? यी जति भ्रष्टाचारका कुराहरू तपाईँ देख्नुभएको छ अहिले, यी त देखिएका मात्रै हुन्, नदेखिएका भित्र आफू आफ्नो भइराखेका पक्षन कति भने उनीहरूले यो we have become a corrupt state. एउटा तपाईँको के भनेदेखि माथिबाट सेटिङ मिलाएर पनि खाने, त्यसलाई नियन्त्रण गर्न सक्ने इकाइहरू पनि कमजोर हुन त अहिले अलिकति मेरो जीवन छ कि भनेर देखाउन खोजिएको छ। त्यो प्रयासको पनि म फेरि तपाईँको समर्थनै गर्छु।
अख्तियारले अहिले निर्वाह गरेको भूमिका नि, जस्तै नीतिगत भ्रष्टाचार अर्थात् मन्त्री परिषदले गरेको निर्णय हेर्न नपाउने भनिएको थियो नि त, त्यसै गरी न्यायालयको हेर्न पाइँदैन र सेनाका सवाल पनि हेर्न पाइँदैन भन्ने विषय उप माधव कुमार नेपाल प्रधानमन्त्री भएका बखत जुन ढङ्गले यो अहिले प्रकरण काभ्रेको प्रकरण आयो, यसलाई र अख्तियारले खेल्न खोजेको भूमिकालाई चाहिँ कसरी हेर्नुभयो डाक्टर साहब?
पहिले अख्तियारले जे गरेर उहाँले गर्नुभएको इन्भेस्टिगेसन गरेको छ, त्यो इन्भेस्टिगेसनलाई म बेठिक भन्दिनँ, गर्नुपर्छ अख्तियारले।
तर कतिपयले यो पूर्वाग्रह भने
तर होइन, तर अब यो पूर्वाग्रह होइन। म एउटा इन्डिपेन्डेन्ट, म अनेस्ट इन्स्टिट्युसन छु र नेपालमा भ्रष्टाचार गर्ने नेपाली जनताका दुश्मन हुन्, परजीवी हुन्, नेपाली जनताको त्यो शोषण हो, त्यसलाई नियन्त्रण गर्नु मेरो काम हो भन्ने त्यो म्यान्डेट लिएको अख्तियारले गर्ने हो भनेर भनेदेखि म कसैको एजेन्ट होइन है, म स्वतन्त्र संस्था हुँ भनेर भन्ने हो भने अरू जति केसहरू आएको छन् नि त्यसको बारेमा पनि बोल्डली देखाउन सक्नु पऱ्यो नि त। कतिमा हुनसक्छ हाम्रो प्रधानमन्त्रीको नाउँ आउला, कतिमा अब उसको नाउँ आउला, के अरे हाम्रो चाहिँ तपाईँको चाहिँ प्रचण्डजीको नाउँ आउला। बाबुरामजीले त भन्नुभएकै छ बुढी गण्डकीमा फलानो फलानो फलानले यति खाए 9 अरब, म प्रमाण ल्याउँछु भनेर भन्नुभएको छ। त बाबुरामजीले एकतालि बोलाएर किन नसोध्ने त?
नोटिसमा लिनु पर्यो त्यसलाई बेस बनाएर आँट गर्ला, आँट गर्ला।
होइन, बाबुरामजीले किन नसोध्ने किन?
सो हाम्रा संवैधानिक निकायहरू, सम्पत्ति शुद्धिकरण विभाग, यी सब त्यो हुती
तर अब हामी कहाँ यो के छ भने सम्पत्ति शुद्धिकरण विभागमा 7 महिनाभन्दा पर त कोही हाकिमै बस्नु पाउँदैन, निकालिहाल्छ।
सहसचिव।
कर्मचारीलाई दास बनाउने, कर्मचारीलाई मैले भनेको कुरा गर्छ भने गर, तपाईँ निकाल्छु भनेर दास बनाउने, अरू संवैधानिक निकायहरूलाई पनि आफ्नो मान्छे मात्र लगेर राख्ने माफिया भने यही त हो। यो संस्कारमा उहाँहरू गइराख्नु भएको छ। यो नेपाली जनताले खोजे यही हो त। अहिले नेपाली जनताले आफ्ना प्रतिनिधिबाट आशा गरे यही हो त। यो कुण्ठा, यो पीडा जुन नेपालका भुइँ मान्छेमा बढेर गएको छ, त्यसलाई बोल्ने, त्यसको पक्षमा यो चाहिँ हामी सहँदैन भनेर बोल्ने राजनीतिक शक्तिको आवश्यक छ अहिले। त्यो हामी
डाक्टर साहब, त्यो विकल्पमा विश्वसनीय एउटा असल सरकार बन्छ, असल खालको व्यवस्था आउँछ, जनताको हकित राष्ट्रको हितकामा काम गर्छ, भ्रष्टाचार शून्य समाज निर्माण हुन्छ, भ्रष्टहरूलाई ठेगान लाउँछ, त्यस्तो अवस्था आउँछ भन्ने विश्वास गर्ने आधार के? तपाईँ जो हामी गर्छौँ त तपाईँले भन्नुभयो, तर अब यो समग्रमा हेर्दा पार लाग्छ र खै तुइयो आन्दोलनै भन्छन्।
हेर्नुहोस्, तपाईँ म घर तुइए, मैले तुइँदैन त, मैले भने नि यही कारणले गर्दाखेरि तुइँदैन, किनभने त्यो आन्दोलनलाई जीवन्त गराउने, आन्दोलनलाई अगाडि बढाउने कारकहरू त तत्त्वहरू यथावत छन्, बढेर गएका छन्, त्यो घट्या छैनन्। त्यसलाई नेतृत्व गर्न भोलि हामीहरूले सकेन भने अरू आउँछन्, तर त्यो कारण त यथावत छ। त्यसकारण आन्दोलन तुइँदैन, आन्दोलन अगाडि बढ्छ। त्यसको अब्जेक्टिभ कन्डिसन, ठोस परिस्थितिको ठोस विश्लेषण भन्छ नि, अब्जेक्टिभ कन्डिसन अहिले चाहिँ आन्दोलनमय हुन्छ नेपाल, त्यसलाई कसरी रोक्न सक्दैन।
यो कहिलेदेखि अलिकति भन्ने केही हिसाब किताब केही छ?
अब चाहिँ यो मलाई पनि कुनै कुरो निर्णय भएको छैन। अब त्यहाँ समिति बसिरहेका छन्, सबै गर्छन्, साथीहरू बसेर निर्णय गरेर एउटा ठुलो कजको लागि हामी जाँदैछौँ। हामीले यहाँ कसैले कुनै पार्टी, कुनै व्यक्तिप्रति घृणाको कुरो पनि होइन यो। तपाईँ कसैप्रति पनि घृणा होइन, त्यो धारणा राखेर जान पनि हुँदैन, तर गलत कामलाई गलत भनेर चाहिँ जान सक्ने हिम्मत चाहिँ राखेर जानुपर्छ। अब कहिले कसरी जाने भन्ने कुरा चाहिँ अब हाम्रो साथीहरूले बसेर हामी सबै बसेर चाहिँ छलफल गर्ने निर्णय गर्ने चाहिँ
डाक्टर साहब, यो के कारण हुन सक्छ जस्तै नेपालीको जीवन स्तर, मतलब आर्थिक अवस्था, पर क्यापिटा इन्कमदेखि लिएर समग्रमा कर्मचारीको तलबदेखि लिएर सेवा सुविधा, अन्तर्राष्ट्रिय एउटा क्रेडिबिलिटी जो इमेज हुन्छ नि, एउटा मर्यादा, मान सम्मानको कुरा गरिन्छ, त्यो हिसाबले पनि नेपालीको खस्कँदो छ। तलब पनि कर्मचारीको 6 वर्षभन्दा पहिलेदेखि बढाउन सकेको छैन। महँगीको प्रतिशत 6 वर्ष अगाडिको र अहिलेको हेर्ने हो भने 70% बढोत्तरीमा भएको अनुमान गर्न सकिन्छ। अनि यो दक्षिण एसियामा अब यहाँसम्म कि भुटानले पनि हामीलाई उछिनिसकेको छ, अरूले पनि सबैले उछिनिसके, त हामी चाहिँ सबभन्दा पछि पर्ने कारण के भयो?
ए धेरै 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 उछिनिसक्यो, उछिनिसक्यो
यो कसरी यो अवस्था, हामी साधन स्रोत, जनशक्ति, युथको यत्रो राम्रो उपस्थिति भएको देश, के कारण हामी पछि पर्यौँ?
नि त्यो राजनीतिक अस्थिरता र तपाईँले जुन शक्ति पाउनुभएको छ, पावर, पोलिटिकल पावर पाउनुभएको छ, त्यो पोलिटिकल पावर भने पनि एउटा रिसोर्स हो कि त्यो साधन हो। त्यो जस्तो पैसा साधन हो नि, पोलिटिक्समा गएर तपाईँ पावरमा बस्नु त्यो पनि साधन हो। त्यो साधनको दुरुपयोग तपाईँले गर्नुभयो। त्यो साधनको दुरुपयोग आफू र आफ्ना वरिपरिका र आफ्नो सत्तालाई टिकाउन र आफ्नो वरिपरिकालाई जति गर्नुभयो, त्यसले गर्दा आफ्नो जग नै तपाईँले खुस्काइराख्नु भएको छ। त्यसैले यसको समाधान भनेको कोही बाहिरको मान्छेले आएर गर्दैन तपाईँले। यसको समाधान शान्तिपूर्ण समाधान, फेरि यो समाधान गर्ने भनेको नेपाली जनता र नेपाली जनताले को नाममा खडा भएका, नेपाली जनताको विश्वास लिएर खडा भएका राजनीतिक संस्थाहरूले नै हो, अरू कसैले गर्दैन।
अब परिवर्तनको कुरा तपाईँहरू त गरिरहनु भएको छ, सरी, सवाल के रह्यो भने नेपाली काङ्ग्रेस र नेकपा एमाले एउटा पार्टी जस्तो देखिन्छ, माओवादी केन्द्र त्यसैको अर्को एउटा हाँगो देखिन्छ, अनि अब चौथो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी अब नेतृत्वविहीनको अवस्थामा छ। त्यसैले के गर्ने के नगर्ने भन्ने कन्फ्युजन।
अनि राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि मैले अब उहाँहरूको समस्या छ अहिले, तर मैले देखाएको छु त्यहाँ पनि तपाईँको देशलाई केही गरौँ भन्ने एउटा जमात त मैले देखाएको छु, पढे लेखेका केही गरौँ भन्ने जमातहरू देखाएको छु। Let's hope उनीहरूले ठाउँ पाएर गर्ने ठाउँ पाउनु मेरो त त्यही शुभकामना छ अहिले मैले हेर्दाखेरि। तर बेसिकली के भयो भने हामी कहाँ पाखण्डी पनि बढ्यो, धेरै हिपोक्रेसी बढ्यो। हेर्नुहोस्, हिपोक्रेसी बढ्यो, राजनीतिमा जे पनि भन्ने हुन्छ भनेर मलाई एक दुईवटा सम्झना आउँछ। हाम्रो प्रचण्डजीले चाहिँ को उहाँहरूको जनआन्दोलनको समयमा चाहिँ संस्कृतको विरोधी आन्दोलन गर्नुभएको, संस्कृत शिक्षा, यो बुर्जुवा शिक्षा, यो काम नलाग्ने, यो चाहिँ नेपाललाई चाहिँ शोषित बनाउने यो भनेर।
त प्रचण्डजी त सफल हुनुभयो नि त, उहाँ त प्रधानमन्त्री भइसक्नुभयो 3 पटक, अब सम्पत्ति कमाउनु भयो, धनी हुनुभयो एकदम।
होइन होइन होइन, सुन्नुहोस् न, उहाँ होइन उहाँ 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 प्रधानमन्त्री भए बेला संस्कृतको विश्वविद्यालयको कता दीक्षान्तमा जाँदाखेरि चाहिँ संस्कृत भने यो विश्वको ज्ञानको भण्डार हो, यो ज्ञानको भण्डारको हामीले संरक्षण के हो?
ठाउँ अनुसार बोल्ने, समय अनुसार बोल्ने।
ठाउँ अनुसार बोल्ने भन्ने मतलब ठाउँ अनुसार गङ्गा गए गङ्गादास, जमुना गए जमुना दास। के यही हो उहाँले पढेको मार्क्सवाद? के यही हो यहाँहरूले हाम्रो चाहिँ केपी ओलीजीले पढेको चाहिँ मदन भण्डारीको बौद्धले जनवाद यही हो? अथवा हाम्रो चाहिँ शेरबहादुर देउवाजीले पढेको समाजवाद यही हो? गङ्गा गए गङ्गादास, जमुना गए जमुना दास, आफ्नो पेट भरपुर। अब यो तपाईँको एउटा मान्छेले त हेरिराखेको हुन्छ कि नेताहरूको बारेमा हेरिरहेको हुन्छ। मान्छेले हेर्दाखेरि तपाईँको भन्नुहोस् न, अर्को चाहिँ तपाईँले भने होइन नेताको नाम त के मेरो 3 तोलाभन्दा सम्पत्ति छैन भनेर भने हो नि त, तपाईँलाई थाहा छ 3 तोला सम्पत्ति हुनेले करोडौँको बिहा कसरी गर्यो नातिनीको अथवा छोरीको, कसरी भयो, कहाँबाट आयो त्यो पैसा? कि जनताले बोल्न नसक्ला, कार्यकर्ताले बोल्न नसक्ला, तर कार्यकर्ताले पनि त ए यो त कि त भन्नु पऱ्यो कि त्यो तपाईँको जे यहाँ संविधानमा जेसुकै कुरो लेखिएको भए तापनि यी तिनवटा दलले यो गरे, तिनवटा दललाई कुनै पञ्चखत माफ छ, यिनीहरूलाई केही पनि लाग्दैन, लेखिदिनुहोस् संविधानमा, बहुमत छ तपाईँहरूको, संविधान संशोधन गर्नुहोस् होइन। अब यो तपाईँको के भने यस्ता कुराहरू नि अनि तपाईँ
संविधान संशोधन चाहिँ हुन्छ भन्ने ठानिरहनु भयो,
जनताको शिक्षा, यो बुर्जुवा शिक्षा यहाँ उहाँ धुमधाम भन्नुभयो मान्छेहरूलाई, त्यसको लागि मान्छेले आफ्नो चाहिँ रगत दिए, मरे, हजारौँ मरे। अनि आफ्ना सन्तानहरू पढाउँदाखेरि चाहिँ तपाईँ चाहिँ 70,000 पर्ने स्कुलमा पढाउनुहुन्छ भने अब तपाईँले बुर्जुवा शिक्षा भने के मतलब लाग्यो?
संविधान संशोधन चाहिँ हुन्छ भन्ने ठान्नु भयो तपाईँले
अरू उपाय छैन, अरू उपाय छैन।
हो?
अब
संविधान संशोधन कि पुनर्लेखन, तपाईँहरूको मुभमेन्ट चाहिँ के, कता कुन बाटोबाट?
अहिले हामीले भनेको छौँ के भने हाम्रा कतिपय कुराहरू संविधान, यो संविधानमा पनि राम्रा कुराहरू छन् नि त, प्रजातान्त्रिक
कतिपय जन्म सङ्ग्रह भए पनि भन्छन् नि कोही,
राम्रा कुराहरू छन्, जन्म सङ्ग्रह को आफ्नो ठाउँमा छ तपाईँको, तर त्योभन्दा पनि के भने हामीहरूले नै यो संविधान, यो अहिलेको संविधान बनाए पनि त तपाईँको जनआन्दोलनबाटै बनाए त हो नि, फेरि जनआन्दोलनबाटै यसलाई फाल्ने स्थिति किन गर्ने? बरु हामी सबै अहिलेको अब किनभने त्यसको एउटा अर्को सिनेरियो आउँछ, बाह्य आन्तरिक विभिन्न कम्प्लिकेसन्सहरू आउन सक्छ हेर्नुहोस्। त्यसकारण हामीहरू आफैले बसेर कसैलाई निषेध नगर्ने जाउँ, नेपालमा संविधानभित्रको सहमतिको बाटो जाउँ।
सहमतिको बाटो खोज्या। सहमति त शक्तिले कमजोर भएपछि डरले गर्ने चिज हो नि त, होइन?
होइन होइन, नेपालको अवस्था हेरेर
त्यो त राजनेताले गर्छ, त्यो ल्याकतको नेता भयो भने मात्रै सहमति भन्छ, नत्र कहाँ भन्छ।
होइन, नेपालको होइन, गर्नुपर्ने त्यही हो, होइन होइन, नेपाल त्यो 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 आँट र हिम्मत उहाँहरू राजनेता हो भने उहाँहरूले पनि गर्नु पर्यो। त्यो पुरानो पुरानो तपाईँको सडे गलेका कुराहरूलाई चाहिँ 50 वर्ष 100 वर्ष अगाडिको कुराहरूलाई दिमागमा लिएर स्टालिनको शैलीलाई डाङडुङ्गे शैली भन्छ नि, डाङडुङ गर्दै सिधाइदिने, डाङडुङ्गे शैलीले जाँदैन।
डाक्टर साहब, यो म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि एक विषय, शेरबहादुर देउवालाई यो व्यवस्था अब्बल लाग्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्र, खड्गप्रसाद ओलीलाई अब्बल लाग्ने, मैले समग्र काङ्ग्रेसलाई भन्न समग्र एमालेलाई पनि भन्न, पुष्पकमल दाहाललाई अब्बल लाग्ने, अनि मधेस केन्द्रित भनिने खुद्रा खाद्री पार्टी उनीहरूलाई यो व्यवस्था अब्बल लाग्ने, राष्ट्रिय स्वतन्त्र पार्टीको नि एउटा हिस्सालाई यो व्यवस्था अब्बल ठान्दछन् उनीहरू। त तपाईँहरू चाहिँ यो व्यवस्थाबाट हुँदैन भन्नुहुन्छ, त्यो के हो यो? उनीहरू सबै अब्बल, यसको विकल्प छैन भनेर
होइन, हामीले भने होइन, हामीले भने होइन, तपाईँ हामीले भने होइन, यो त यथार्थले नेपाली जनतालाई सोध्नुहोस् न, नेपाली जनता कस्तो फिल गरिराखेको छ अहिले? जनता के अहिले खुसी छन्? के जनता आशा गरेर बसेका छन्? हजारौँ हजार 1 लाखभन्दा बढी विद्यार्थी किन बाहिर गइरहेका छन्? नेपालमा आशा छैन भनेर होइन? काम नपाएर दसौँ लाख मान्छे किन बाहिर गइरहेका छन्? यही हो त, यही हो खोजेको, अब यही हो अब्बल भनेको। जुन देशमा काम छैन, भेकमङ्गा जस्तो गएर हामी चाहिँ बाहिर जाने, पढ्नुको लागि आफ्नो देशमा नहुने अरू देशमै जानुपर्ने, नेताहरूको सन्तान सबै अरू देशमै जानुपर्ने, अनि यहाँ बस्नेको त बुढा र बच्चाहरू। के बुढा र बच्चाहरूको देश हुने यो, जहाँ कृषि लथालिङ्ग छ, जहाँ उद्योग केही पनि छैन, जहाँ खालि तिनीहरूले पठाएको आयातबाट मात्रै तपाईँ ज्ञान पारेर अनि तपाईँ विकास गर्छु भन्ने, यो संसारको कुन मोडल हो यो? कुन अर्थशास्त्रीले बनाएको मोडल हो यो? कुन राजनीतिज्ञले बनाएको मोडल हो? यसले देश चल्दैन। उहाँहरू त भन्नुहुन्छ तपाईँ यो पुराना चिजहरू किन तपाईँहरू ल्याउनुहुन्छ, पुराना कुराहरू गइसके इतिहासमा रद्दीको टोकरीमा फालेको भनेर, रद्दीको टोकरीमा के के फाल्यो तपाईँहरू फालि लाउनु भएको।
डाक्टर साहबले त यो कुरा भन्नुभयो, तर डाक्टर साहबकै पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनले नै खुट्टा टेकेन भन्छन् मान्छे। मान्छेको प्रश्न त हो, खुट्टै टेकेनन् राजेन्द्र लिङ्गदेनले, राप्रपाको अध्यक्षले के गरी गाला न हो राप्रपावालाले भन्छन्।
सबैले सबैलाई रिझाउनु सकेका छैन होला, त्यति मात्रै हो, योभन्दा के भनौँ म तपाईँको अघि।
डाक्टर साहब नमस्कार, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर प्रकाश लोहनी, अध्यक्ष राप्रपा केन्द्रीय निर्देशन समिति, पूर्व मन्त्री, समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।